दशैंको केही दिन अघि फुलमायाले आफ्नो छोरालाई भन्छिन्।
दुईटा माइक हुन पर्छ कि बल्ल। अलि ठुलो स्वरले बोल्नु है।
तिम्रो बाबा कता जानुभएछ?
एकछिन।
यहाँ आऊ त एकचोटि। हेर, दसैँ पनि आयो, अब तिम्रो दिदीहरूलाई फोन गर्नु पर्यो। मेरो कान्छी छोरीलाई फोन गर त, ब्यालेन्स कति छ? त्यहाँ दिदीसँग बोल्दा ध्यान पुर्याएर बोल्ने है।
हेलो, बरु माइली दिदीलाई फोन गर्छु नि।
ठुलो स्वरले।
ए हजुर, कसलाई फोन गर्न लाउनु भएको?
माइली बहिनीलाई।
साउन्ड नसुन्ने भयो।
अब हरिले आफ्नो बहिनी कान्छी बहिनीलाई फोन गर्दैछ।
हेलो,
हेलो ब्रदर दर्शन।
दर्शन सन्चै छौ?
ए म सन्चो नहुने त कुरै हुँदैन नि।
सबै सन्चै हुनुहुन्छ?
यतापट्टि पनि सबैजना नै सन्चै छ।
दसैँ पनि आउन लागिसक्यो, तिमीलाई आमाको धेरै टेन्सन भएको छ।
है, उता हल्ला नगर भन त।
कहिले आउने हो कि म हिँडाम?
भयो भयो, पर्दैन। हजुरलाई थाहा छ त छ ज्वाइँ, हजुरको ज्वाइँ साहबको मनको कमाइ कति छ भनेर। अस्ति किनेको स्कुटी पनि पुरै पुरानो भइसक्यो। अब म भोलि आउने बेलामा नयाँ स्कुटी किनेर आउँछु, अनि हजुरलाई पनि एउटा नयाँ मोबाइल किनेर ल्याइदिन्छु ल।
हुन्छ।
ल ल, राख्दै, बाई बाई।
होइन आमा, मैले कान्छी बहिनीलाई
फोन गर्यौ? कहिले आउँछन् त?
भोलि आउने अरे। माइली बहिनीलाई फोन गर्ने होला नि।
ए, त्यसलाई बिचमा त्यस्तो आएर त्यस्तो बेइज्जत गरेको तिमीलाई थाहा छैन? अनि तिमीलाई त्यसलाई किन फोन गर्ने? बरु जेठीलाई गर जाऊ।
अब हरिले आफ्नो जेठी दिदीलाई फोन गर्छ।
हेलो दिदी, नमस्कार।
भाग्यमानी, सन्चै छौ?
सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु।
उतातिर सबै सन्चै हुनुहुन्छ?
अँ, यतातिर सबैजना सन्चै हुनुहुन्छ।
दसैँ पनि आउनु लागिसक्यो, आमाले तपाईँलाई सम्झिनु भएको थियो, कहिले आउने हो त दसैँ?
ए, म भोलि काम मिलाएर आउँछु नि। कान्छी आउँछ कि आउँदैन रे त?
कान्छी आउने अरे भोलि।
अनि त्यो माइली?
माइली कुन्नि फोन गरेको छ, आउँछिन् होला नि।
त्यसलाई त दसैँको दिनमा बोलाए नि हुन्छ, अहिले बोलाउनु पर्दैन।
हुन्छ दिदी।
फोन गर्यौ? फेरि माइकमा बोला फेरि।
दसैँ पनि आउन लागिसक्यो, न माइतबाट न दाइले फोन गर्नुहुन्छ, न त भाउजूले, न त आमाले। सायद बिजी हुनुहुन्छ होला। त्यही पनि म आफै फोन गर्छु।
अब माइली बहिनीले आफ्नो दाइलाई फोन गर्दैछ।
कसको फोन?
राख बाबा, एकचोटि त।
ए कसैको नि होइन, मेरो साथी।
एकचोटि देऊ न।
म गफ जान्छु है आमा।
आजकलको केटाकेटीहरू पनि यस्तै हो के।
हेलो बहिनी,
दर्शन दाइ सन्चै हुनुहुन्छ?
तिमी सन्चै छौ?
अँ, म पनि सन्चै छु। अनि उतातिर सबै सन्चै हुनुहुन्छ?
यतातिर सबै सन्चै हुनुहुन्छ, उतातिर सबै सन्चै हुनुहुन्छ?
यतातिर सबै सन्चै हुनुहुन्छ।
दसैँ पनि आयो, कहिले आउने हो तिमी?
अब दाइ भने जस्तो सजिलो पनि कहाँ छ र, म दसैँपछि आउँछु नि हुन र दाइ।
किन दसैँ पछि, दसैँमा आउन।
ल ल, हजुरले भनिहाल्नुभयो, म दसैँमै आउँछु। अनि आमा त्यहाँ हुनुहुन्न? आमालाई फोन दिनु न।
अह, आमा त घरमै हुनुहुन्छ।
ए अनि बुबा?
बुबा पाडा काट्न जानुभएछ।
ए माइली छोरीको धेरै सम्झना भनिदिनु है आमा र बुवालाई।
हुन्छ।
ल ल दाइ। नसुने, छिटो यहाँ आइज त। म अब मेरो माइत जान लाग्यो, त्यहाँ मेरो घरको नचुनी नचोर्ने हेर्दै अनुहार चोर जस्तो छ। अनि त माइत गइस् भने अनि यो घरको हेरचाह चाहिँ कसले गर्छ त?
कस्तो
दूसरा दादा बाहेक अरू केही काम छैन।
रिसाएर गई नखलमाउ।
केही वर्षपछि।
दर्शन दाइ,
दर्शन।
सन्चै हुनुहुन्छ दाइ?
अँ, तिमी सन्चै छौ?
अँ, म सन्चै छु। अनि उतातिर सबै सन्चै हुनुहुन्छ?
यतातिर सबै सन्चै हुनुहुन्छ, तर कान्छी हौ।
हुन्छ दाइ।
ए छोरी आयो, भाग्यमानी भयो छोरी। एउटा मात्र लिएर आऊ। ए बुहारी, माइली छोरीलाई 5 पैसा लिएर आइदेऊ त।
हजुर आमा। हुन्छ आमा। तिमीले त सुन पो लागेछौ त, नक्कली हो सक्कली हो? कस्तो के भन्नुभएको, सक्कली नै हो नि।
यो कता गयो अगाडि? यसलाई त।
नानी, भन्नु आमाहरू चाहिँ कस्तो के, उनीहरूलाई माया गरेको जस्ता उनीहरूको धनमा मात्र आशा राख्नुपर्छ।
उता जान हुनुहुन्छ नि बिनिसालाई गर्दै पछ्याउँदै गयो।
त्यस्तै छ के, जो झरेछ उसलाई नै माया गर्छ। त्यस्तो फेरि गर्नु हुँदैन कि आमा। नाता र सम्बन्ध भनेको धनमा टिकेको हुँदैन नि त, नाता र सम्बन्ध भनेको त मायामा टिकेको हुन्छ नि। यसलाई सधैँ भनिराख्नुपर्छ।
ए एउटा मान्छेहरू पनि एक एक लगाइदिन्छु कि यिनीहरूलाई।